जाने विचारहरू।
मलाई खासमा भन्नु छ भने यो कविता एउटा बिन्दुमा गएपछि सुनाउनु नपरे हुँदो भन्ने लाग्छ। तर कस्तो हुन्छ भनेदेखि यो कविताले जे जसलाई बोकेको छ उनका पीडा आज पनि यथावतै छन्। यो सशस्त्र द्वन्द्वसँग जोडिएको एउटा कविता हो। सशस्त्र द्वन्द्वले कति त्यसका असरहरूले कति क्षति पुर्यायो हामी सबैलाई थाहा छ, देखिने क्षतिहरू। 17,000 मान्छेको ज्यान गयो, दसौँ हजार मान्छेहरू घाइते भए, लाखौँ मान्छेहरू विस्थापित भए, एउटा पुस्ता नै अब देशमा बस्न नसक्ने अवस्थामा पुग्यो, भौतिक क्षतिहरू भए, ती आफ्नो ठाउँमा छन्।
विचलित भयो।
तर केही मान्छेहरूका पीडा छन्। अब मरेपछि मरेको भोलिपल्ट 2 दिन हुन्छ भन्छन्, तर केही मान्छेका निम्ति त्यो 2 दिन पनि भइरहेको छैन। 1400 मान्छेहरू अहिले पनि बेपत्ता छन्, 1400देखि 1500, र ती बेपत्ताहरूको पीडा आजसम्म पनि सल्टिएको छैन। उनीहरूको पीडा सल्टियोस् र यो कविता सुनाउनु नपरोस् भनेको मैले भनेको हो। तर पनि मैले अगाडि अहिले त त्यो छैन। माइतीघर मण्डलामा 13,246 हामी सम्झिरहनेछौँ भन्ने एउटा होर्डिङ बोर्ड थियो, एउटा फ्ल्याक्स, एउटा चाहिँ प्ल्याक त्यहाँ टाँसिएको अवस्था थियो। त्यो चाहिँ कनकमणि दीक्षितजीले लेख्नुभएको, उहाँको ह्यान्डराइटिङमा आएको त्यो प्ल्याक हो। त्यो 13,246 भनेको युद्धमा मारिएका मान्छेहरूको सङ्ख्या हो, तर बेपत्ताहरूको त त्यहाँ त्यसमा त सङ्ख्या छैन, जीवितमा पनि सङ्ख्या छैन, मृतकमा पनि सङ्ख्या छैन।
थिएन, मृतमा पनि छैन।
यही पीडालाई, त्यही बेपत्ता नागरिकको एकजना जहानको पीडालाई मैले यो कवितामा उतार्ने कोसिस गरेको छु, बिना अनुहारको रात। सुइया सुस्केरा काट्दै उकालो नागिरहेछ जीर्ण टेम्पो, उसैसँग बाँड्दै अनन्त दुःखहरू म काटिरहेछु माइती घर तिर्ने। आँखामा च्वास्स बिच्छ धुलो झैँ ठडिएको एउटा साइनबोर्ड, आँखामा च्वास्स बिच्छ धुलो झैँ ठडिएको एउटा साइनबोर्ड, जहाँ लेखिएको छ 13,246 हामी सम्झिरहनेछौँ, तर त्यहाँ छैनन् मेरा बिर्खबहादुर, तर त्यहाँ छैनन् मेरा बिर्खबहादुर। हुँदा हुन् त लेखिँदो हो 13,247 हामी सम्झिरहनेछौँ, र पाउँदो हो अभागी मनले दुःख बेसाउने एउटा चौतारी। सुनसान जिन्दगी, गुमनाम भविष्य, सास छैन, लास छैन, दुःखको भारी बिसाउने बास पनि छैन, बस ओढेर अनन्त उदासीको मैलो खास्टो टेक्दै भाँचिन नसकेको आशाको एउटा बाङ्गो लौरो म घिस्रिरहेछु यो काठमाडौँमा, म घिस्रिरहेछु यो काठमाडौँमा। कहिले यो ढोका, कहिले त्यो ढोका, कहिले यो पुगेन, कहिले त्यो पुगेन। ए हजुर, मैले खोजेको होइन पैसाको बिठो, ए हजुर, मैले खोजेको होइन पैसाको बिठो, मलाई चाहिएन कट कट बज्ने नयाँ नोटहरू, उनी नै छैनन् त किन चाहियो मलाई त्यो पैसा, त्यसले दिन सक्छ र मलाई अँगालोको न्यानो। एक चिम्टी मुस्कान के पाउँछ नानीले, पाउँछे नानीले बाबुको स्नेहको न्यानो मिठो सुमसुमाहट, खुसी संरक्षण र डोर्याउने एउटा औँला। मान्छेहरू किन बुझ्दैनन् ह मनको मौन भाषा, मान्छेहरू किन बुझ्दैनन् ह मनको मौन भाषा। पात खसेको प्रत्येक छिस्रिक्कमा झस्किँदै बिउजिनु, पात खसेको प्रत्येक छिस्रिक्कमा झस्किँदै बिउजिनु, माउसिलोको प्रत्येक छस्याक्कमा ढोका खोल्दै बाहिर निहाल्नु र देखेर बाहिर अन्तहीन अँध्यारो फर्केर सिरानीमा घोप्टिनु, पोख्नका लागि आँसु पनि रित्तिनु र खै बाबा नानीले सोद्धा अर्कोतिर फर्केर रुनु, किन रुनुभयो आमा भन्दा आँखामा धुलो पर्यो भनेर पल पलमा नानीलाई ढाँट्नु, कसले लय भर्न सक्छ पीडाका यी शब्दहरूमा। न चुरा फुटाइनु न त चुरा बजाउन नै पाउनु, न चुरा फुटाइनु न चुरा बजाउन नै पाउनु, न त सिउँदो पुछिनु न सिउँदो रङ्गाउन नै पाउनु। अनुमान गर्न सक्नुहुन्छ तपाईँ पीडाको यो अनन्त सागर? मान्छेहरू सोध्छन् कसले लग्यो तिम्रो बुढालाई, मान्छेहरू सोध्छन् कसले लग्यो तिम्रो बुढालाई, के जवाफ दिउँ म तेजाब जस्तो पोल्ने यो प्रश्नको। घिसार्दै लगिएको थियो एक रात उनलाई, लखतरान हुने मुडो झैँ पल्टिएका थिए जति बेला ओछ्यानमा। ए हजुर, रातको पनि कुनै अनुहार हुन्छ र? ए हजुर, रातको पनि कुनै अनुहार हुन्छ र? मान्छेहरू सोध्छन् कसले मार्यो तिम्रो बुढालाई, कसरी जवाफ दिउँ म करौती जस्तो यो रेट्ने प्रश्नको। बस पर एउटा बन्दुक भुकेको थियो पर खोल्सामा र कुइँ कुइँ रोएको थियो एउटा कुकुर गाउँको पुच्छारमा। ए हजुर, बन्दुकको पनि कुनै जात हुन्छ र? ठडिएपछि छातीमा ठुलो जाँतो, सुक्ता रहेछन् आँसुका मूल पनि। जसरी सुकेका छन् यो खाल्टोमा ढुङ्गेधारा, ठडिँदै गएपछि सिमेन्टको जङ्गल, अनुहारमा बोकेर दुईटा सुक्खा इनार, म नापिरहेको छु दिनदिनै माइती घरको यो कुइनेठो। फोटो माग्छन् उनीहरू, फोटो माग्छन् उनीहरू, कहाँबाट दिउँ म? फोटो हुनका लागि उनी कुनै नायक थिएनन्, फोटो हुनुका लागि उनी कुनै नायक थिएनन्। पात बजाउँदै मेलापात गर्थे तर कुनै नामी गायक थिएनन्, फोटो खिचाउन लायक थिएनन्। बस म भित्र टाँसिएको छ कतै उनको तस्बिर, तर कसरी निकालेर दिउँ तिमीलाई? छ भने तिमीसँग मनभित्रको फोटो खिच्ने क्यामेरा ल्याऊ, म छाती चिरिदिन्छु। छैनन् मेरा बिर्खबहादुर, छैन उनको कुनै चिहान, पूर्वबाट घाम झुल्किने छैन कुनै बिहान। बस मेरा लागि सधैँ साँझ, सधैँ मध्यरात, जाँतोको ओहिरो जस्तै बगिरहेको छ समय र सधैँभरि रित्तो छ मेरो हात। अनि खाली मनको आर्यघाटमा छ एउटा चिता, जहाँ म पोलिरहेकी छु पल प्रतिपल बाँकी रहेका घुर्मैला सपनाहरू, जहाँ म पोलिरहेकी छु पल प्रतिपल बाँकी रहेका घुर्मैला सपनाहरू। धन्यवाद।